नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास।
आमामा
अहिलेसम्म त $100 मात्रै हार्दैछु।
जिती पनि राख्नु भएको छ बिच बिचमा।
छैन जितेको अहिले।
अहिले चाहिँ म के गर्दैछु भन्दा गाइस, यहाँनिर देउसी भैलो खेलिरहेछ पूर्णिया पनि। सो त्यही देउसी भैलो हेर्न आइरहेको छु म चाहिँ है, राइट। सो के हुँदैछ हेरौँ न त है देउसी भैलो। ल हो, यहाँनिर चाहिँ हाम्रो देउसी भैलो चलिरहेको छ होइन, एकदम रमाइलो। यहाँ हाम्रो गुरुजीहरूको रहेछ देउसी भैलो चाहिँ है, स्पेसली यहाँ भिडियोमा हेर्नु होला है सबैजनाले। हाम्रो यो देउसी भैलो प्रोग्रामको लागि
देउसी रे
देउसी रे
शर्मिलाई गर,
देउसी रे
देउसी रे भन,
देउसी रे
रातको माटो
देउसी
बिचको बाटो,
देउसी।
देउसी रे भन, देउसी रे भन, आखुम पाखुम बियर चाखुम, बियरसँग सेलनै चाखुम, अब चाहिँ अलिकति कमेडी गरौँ, रमाइलो गरौँ, देउसी रे भन। स्वर काम्न थाल्यो पैसा देखेर होइन है, त्यस्तो चाहिँ हाम्रो त आश नम्बरीबाट थुप्रै नै थियो, थुप्रै नै थियो। हामी छौँ 10 भाइ, पैसा छ 5 भाइ, अलिकति पुगेन, कति नै पुगेन। स्टार्टर भए घरैमा आउँछौँ, प्रेमको घरमा $300 दिन्छ, निशालाई खप्रल $300 दिन्छ, डङ्गुले खप्रल $400 दिन्छ। दिदीको बिजनेस दिदीले दिन्छ, घर मेरा भाइ हो देउसी रे भन। यो घरैमा लक्ष्मीले बासै गरौँ, आशै गरौँ, सुखी परिवार फैलिँदै जाओ, फक्रिँदै जाओ, दैवले हेरुन् आशिकै यति।
एन्ड यो पालिको तिहारको भेन्यू चाहिँ यस्तो छ, हेर्नुहोस् है। तिहारको भेन्यू यस्तो छ। यहाँबाट भित्र गएपछि के छ त, भित्र के छ? अह गुरुजी के हुनुहुन्छ, ठिकै हुनुहुन्छ? ल है ल, हामी यहाँदेखि यता जान्छौँ हामी। यहाँनिर चाहिँ के भइरहेको छ? सेवारो सेवारो। सो यहाँनिर चाहिँ मारामार चलिरहेछ होइन, हाहाकार मारामार सबैतिर।
यसो हल्का यो दसैँ तिहारको रमाइलो होइन, कस्तो हुँदैछ गुरुजी यहाँनिर खेलाउने मान्छे? एकदम रमाइलो।
एकदम बवाल हुँदैछ, इन्टेन्स भइरहेछ खेलाडी हाम्रो खेलाडी।
ए ल, हाम्रो दिदीहरू पनि पुरा मारामार खेल्नु हुँदैछ यहाँनिर एकदम। हेलो, कसलाई देखेँ देखेँ जस्तो लाग्यो मलाई। ल, हाम्रो एन्जल दिदी हुनुहुन्छ the Thulung family भ्लग्सदेखि होइन, पक्का खतरा खेल्नुहुन्छ है उहाँहरू चाहिँ। फेरि तास चाहिँ अब कति जित्नुभयो?
म त अलिकति हारिरहेको छु भाइ।
हारिरहनु भएको छ?
हजुर, अहिलेसम्म त $100 मात्रै हार्दैछु,
कति हार्नुभयो? जिती पनि राख्नु भएको छ बिच बिचमा।
छैन जितेको। अहिले भर्खर पनि दहर जुट आएको थियो तर मैले हाफ दिएँ।
ए गाह्रो। सो यहाँनिर चाहिँ अब झन्डी मुकुटको खेल भइरहेको छ, एकदम हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रै नम्बरीहरू रहेछ यहाँ पैसा हाल्ने चाहिँ हो। दिपेन्द्र कति जित्नु हुँदैछ? हाम्रो खेलाउने पनि हाम्रै नम्बरीहरू हुँदो रहेछ यहाँनिर। मौसम चाहिँ एकदम खेल्ने हो। तिमी चाहिँ कति जित्यो?
ओ त हान्यो।
जित्यो? छैन जित्यो। हाम्रो जित्ने चाहिँ हाम्रो यहाँ टोनिल गुरुजीले जितिराख्नु भएको जस्तो लाग्यो है। तपाईँले जितिराख्नु भएको छ?
सबैले जितिरहेको छ यहाँ भाइ, कसैले हारेको छैन यहाँ तिहारमा। आज सबैले जितिरहेको छ, आशीर्वाद धेरै लिएर आएको रहेछ कि सबैले जितिरहेको छ यहाँनिर।
ए गाह्रो रहेछ उसो भने टोनिल गुरुजीलाई गाह्रो भयो यहाँनिर। ल,
ल त्यो 50 हाल्न नि त्यहाँ उठाउ, 50 हालेर उठाउ न।
सो हाम्रो मेरो प्यारो प्यारो नम्बरहरूलाई भेटेँ यहाँनिर होइन। साइरसज्यू कस्तो हुनुहुन्छ तपाईँ? सन्चै हुनुहुन्छ? तास खेल्नु हुनुहुन्छ कि हुनुहुन्न? कति उठाउनु भयो पैसा तपाईँले के देउसी भैलोमा भन्नुहोस्।
नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास।
आमामा
बुझ्यो होला।
ल आयो है आयो। यो वर्ड चाहिँ मेरो थम्बनेलमा जान्छ है चट्टसँग, अगाडिपट्टि मेन भिडियोमा होइन, प्रिभ्यूमा चट्टसँग जान्छ। यता हाम्रो स्यामी ठिकै छौँ हामी? नमस्ते नमस्ते। ल स्यामी, हाम्रो बुढो के छ?
के छ आज कस्तो भयो त हजुरको दिन?
अब हाम्रो त म त टिका सिका लगाउनु गएको थिएँ हो। आफूहरू कहिले हो? बहिनी कहिले आउने हो?
बहिनी आउँदैछ छिटै, छिटै आउँदैछ बहिनी। जस रमाइलो गर्नुपर्छ पछि।
सो गाइज अहिले चाहिँ हामी कहाँ छौँ भन्दा चाहिँ हाम्रो भर्खरै ब्रुनाईमा चाहिँ बर्न भएको नयाँ ब्यान्डको ओजेल नाम गरेको ब्यान्ड चाहिँ आइरहेछ। सो त्यसको बारेमा चाहिँ थोरै चर्चा प्रतिचर्चा गर्नको लागि चाहिँ यहाँ हाम्रो म्यानेजरज्यूलाई चाहिँ यहाँ चाहिँ म ल्याउन चाहेँ होइन। ल म्यानेजरज्यू भन्नुहोस् न। ल हाम्रो मनिष दा गुरुजी हुनुहुन्छ हाम्रो म्यानेजर हाम्रो यो ओजेल ब्यान्डको। सो तपाईँको ब्यान्ड कसरी स्थापना भयो र तपाईँको के छ अब मोटो के छ कि अब कतिको चल्दैछ अहिले ब्यान्ड, त्यो भनिदिनुहोस् न ल।
भाइ हाम्रो त्यस्तो मोटो केही पनि छैन। हामी चाहिँ दसैँको प्रोग्रामको लागि यत्तिकै बजाऊँ भनेर फर्म भएको ब्यान्ड मात्र हो। तर सबैले मन पराइदिनु भएर प्लिज किप कन्टिन्यू भन्नु भएर मात्र हामीले चाहिँ कन्टिन्यू गर्ने निधो गरेको हो। तर अब चाहिँ हामी अफिसियल्ली नै एज अ ब्यान्ड फर्म हुने सोचेको छौँ। अनि हाम्रो ब्यान्डको नाम चाहिँ ओजेल ब्यान्ड। That's it.
ओजेल ब्यान्ड होइन, मैले अस्ति सुनेको स्टोरी चाहिँ ओजेल ब्यान्ड कसरी स्थापना भएको थोरै तपाईँले ब्रिफमा भनिदिनु पऱ्यो ल।
मैले तिमीलाई सुरुमै मेन्सन गरिसकेँ भाइ, हामी चाहिँ हुने कि नहुने धेरैले रिक्वेस्ट गर्नुभयो सुरुमा हामीलाई, अब गर्ने हो कि होइन त, होइन बनाउने हो कि होइन ब्यान्ड भनेर भन्नुहुँदाखेरि चाहिँ अनि हामी आएर ग्रुपमा डिस्कसन गर्दाखेरि चाहिँ धेरै खालको आयो क्या, कसैले गरौँ कसैले ठिकै छ नगरौँ भन्ने खालको हुँदा हुँदै हुँदा हुँदै अन्यलमा पर्दा पर्दै फर्म भएको ब्यान्ड हो क्या यो। त्यही भएर चाहिँ हामीले चाहिँ ओजेल भन्ने बित्तिकै अन्यल होइन, अब हो कि होइन भन्ने त्यो भएको भएर चाहिँ हामीले ओजेल नाम राखेको ब्यान्डको है।
हाम्रो एकदम भाइहरू यहाँनिर क्या बेसिस्ट भाइ किन लजाएको, अब साह्रै लजाउँछ यो भाइ त यार। आइ हाम्रो लिड सिङ्गर यहाँ हुनुहुन्छ नम्बरी है त, हेर्नुहोस् न हो लिड सिङ्गर देख्नुभयो यहाँनिर होइन, एकदम ह्यान्डसम हङ्क हाम्रो इन्टेक 20को। अनि हाम्रो लिड गिटारिस्टमा हुनुहुन्छ हाम्रो मुकु, एकदम मेरो प्यारो प्राण प्यारो मित्र हाम्रो मुकु हुनुहुन्छ लिड गिटारिस्ट होइन। भरे एकछिनमा उहाँको लिड गिटारिस्ट हेरिसक्नु भ्याउनुहुन्न तपाईँको हुन्छ नि अङ्ग अङ्ग तरङ्गहरू हल्लिएर आउँछ त्यहाँनिर लिड उहाँको देखेपछि। ल है हेर हाम्रो साइरसले भनिहाल्यो अब ल, त्यही भएर ओजेल ब्यान्डको अब हाम्रो सेकेन्ड म्यानेजर भनौँ होइन ल, उहाँलाई चाहिँ ल केही भन्नु त मुकुल बुढो, ल भनौँ त केही।
Let's enjoy the night. पानी चाहिँ अब पऱ्यो भने भित्र सारिन्छ होइन, अनि we'll see what happens.
मेन सिङ्गरहरू यता छन् है। पछि पछि म तिम्रो कान्छा, तिमीलाई मेरो पछि पछि म तिम्रो कान्छा। झट्टा पैसाहरू आइरहेछ, कलेक्ट गर्दै हिँड्दैछ। अब देउसिरे भन्न लाउँछ क्या। देउसिरे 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 देउसिरे। म माया मार्दिन, तिमीलाई छाड्दिन, म माया मार्दिन, तिमी कता छौ? मनमा छौ मेरो।
बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे मलाई। कहिले काहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छे।